विश्व शान्ति दिवसको उपलक्ष्यमा मानसरोवर नमुना माध्यमिक विद्यालय र बाल मन्दिर माध्यमिक विद्यालयका स्काउटर भाइ बहिनीहरूको भर्खरै दौड प्रतियोगिता सुरु भइरहेको छ र कसले विजयी हात पार्ने हुन् हेर्न बाँकी नै छ। छात्र छात्राहरूको दुवैजनाको दौड, छात्र छात्राहरूको दौड छ। ए यताबाट आउँछन्, हामी यतै बस्छौँ, यतैबाट आउँछन्। भित्र बस्छ, भित्र बस्छौँ।
मोबाइलमा खिच्नु भएको छ।
नेपाल स्काउट जिल्ला कार्य समितिले यो निर्णय गरे अनुसार हिजो हामी असोज 5 गते विश्व शान्ति दिवसको उपलक्ष्यमा शान्ति दौड र शान्तिका लागि स्काउटहरूको भूमिका विषयमा हामी वक्तृत्व कला प्रतियोगिता सम्पन्न गऱ्यौँ, जसमा मानसरोवर नमुना माध्यमिक विद्यालय र बाल मन्दिर माध्यमिक विद्यालय र कैलाश मावि डाँडाफायाका भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। र आज हामी र हिजै हामीले तल्लो माथिल्लो गाउँ सरसफाइ पनि गऱ्यौँ र त्यसैको अवसरमा बालबालिकाहरूले गाउँमा सरसफाइ गर्नुभयो, धेरै उहाँहरूले दुःख गर्नुभयो र हाम्रा स्काउटर भाइ बहिनीहरूलाई आज वनभोज कार्यक्रमको आयोजना गरेर यो सिमीकोटभन्दा माथिको यो निर्माणाधीन गुम्बामा हामीले वनभोज आयोजना गरेर बालबालिकाहरूलाई यहाँ वनभोज खुवाउने कार्यक्रम अनुसार यहाँ भाइ बहिनीहरू पङ्क्तिबद्ध रूपमा उभिएर, ए बाबु लाइनमा कान्छा यता लाइनमा लाइनमा, ए हो ल, यसरी हामीले यहाँ खुवाउने कार्यक्रम छ। असर
नेपाल स्काउट जिल्ला शाखा हुम्लाको आयोजनामा नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको निर्देशनमा हामीले विश्व शान्ति दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रमको हामीले आज अन्तिम दिन हाम्रो स्काउटर सम्पूर्ण भाइ बहिनी, शिक्षक साथीहरू, स्काउटर सम्पूर्ण स्काउट मास्टरसहित सबै आएर यसो रमाइलो गरेर पिकनिक खाने जुन कार्यक्रम राखेका थियौँ, त्यसमा हाम्रो शिक्षक साथीहरू उता पनि यसो देखाउनु होला सर, उहाँहरू सबैलाई हामी एकदमै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू आउनुभएको छ, उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। हामी स्काउटका गतिविधिहरू यसरी बेला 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 हामी सञ्चालन गर्नेछौँ। केही दिनमै हामी स्काउट डे वर्षभरि गर्ने कार्यक्रमको हामी योजना पनि तयार गर्नेछौँ, जसको लागि हाम्रा भाइ बहिनी र स्काउट साथीहरू सबैको हामी सल्लाह सुझाव लिनेछौँ। र यसरी स्काउटका विभिन्न गतिविधि बढाउनको लागि हाम्रो स्काउटर भाइ बहिनीहरूको भूमिका सधैँ यसरी महत्त्वपूर्ण रहनेछ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद।
धन्यवाद। नेपाल स्काउट हुम्लाका सह आयुक्त एवं अहिले वर्तमान कार्यवाहक आयुक्त हाम्रो कैलाश रोकाया सरलाई र यसै गरी मानसरोवर नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक एवं इकाइ कमिटीका अध्यक्ष अमर सर पनि यहाँ हुनुहुन्छ।
आउनु नि, हात हात धोएर आऊ। आधा यताउता गएका छन्, आउँछन्।
ल वनभोज कार्यक्रममा सर सहभागी भइरहनु भएको छ।
ओ भाइयो, भाइ बहिनीहरू फेरि बस्न पाइन्छ टन्न।
ल थपी थपी खाने है।
लाज नमाने खाऊ है, लाज माने सल ल्याएर ढाकिदिनु हामी।
तल सिमीकोट बजार अत्यन्तै राम्रो रमणीय देखिरहेको छ र यो रमणीय स्थल यो गुम्बामा हाम्रा बाल मन्दिर माध्यमिक विद्यालय र मानसरोवर नमुना माध्यमिक विद्यालयका हाम्रा स्काउटर भाइ बहिनीहरू यहाँ वनभोज कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँ खाइरहनु भएको छ र अहिले 2:30 बजे लगभग हामी तयारी गर्दा गर्दै भाइ बहिनीहरू अत्यन्तै भोगाउनु भएको छ। थपी थपी खानको लागि हामी भाइ बहिनीहरूलाई अनुरोध गर्दछौँ र उहाँहरूले हिजो गाउँघरको पुरा फोहोरहरू सफा गर्नुभयो, तल्लो माथिल्लो गाउँ सफा गर्नुभयो, एकदमै दुःख गर्नुभयो हाम्रा स्काउटर भाइ बहिनीहरूले। र आज यो वनभोज कार्यक्रममा रमाउँदाखेरि त्यो दुःख पनि उहाँ बिर्सिरहनु भएको छ। ओहो, हाम्रो भाइहरू सिमीकोटको बजारको सिनहरू हेर्दै खाइरहनु भएको छ। ल लाज नमारिकन थपी थपी खानुहोला।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्द राव सर पनि हुनुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य एवं हाम्रा अभिभावक शिक्षाप्रेमी राजन राव सर र हाम्रो त्रिभुवन विश्वविद्यालयका एथनोग्राफिक्स रिसर्चर हाम्रो दलबहादुर लिम्बू सर पनि भाइ बहिनीहरूले खाएपछि मात्रै खाने भनेर प्रतीक्षामा हुनुहुन्छ, भाइ बहिनीहरूलाई पुरा खुवाइसकेपछि खाने भनेर। र हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका हाम्रो सरहरू, हाम्रो शिक्षा विकास तथा समन्वय इकाइका संयोजक सर पनि पुरा विद्यार्थी र यस्तो ढुङ्गा माटोमा बसेर पहिला बच्चालाई खुवाउनुपर्छ, उनीहरूले खाइसके पछि मात्रै आफू खाने भनेर धैर्यपूर्वक बसिरहनु भएको छ। सरलाई पनि हामी यो स्काउट, नेपाल स्काउट हार्दिक स्वागत गर्दछ पर्ख सरलाई पनि।
धन्यवाद छ हाम्रो शिव सरलाई। नेपाल स्काउट भनेको शिक्षा विकास तथा समन्वय इकाइको एउटा अभिन्न अङ्ग नै हो। त्यही भएर हामी आजको यो एकदमै रमणीय स्थल हाम्रो गुम्बा, निर्माणाधीन गुम्बामा हामी वनभोज खाइराखेका छौँ। साह्रै धन्यवाद छ।
हस्, धन्यवाद शिक्षा विकास तथा समन्वय इकाइका संयोजक हाम्रो वर्ष फडेरा सरलाई। र हाम्रो सरहरू पनि पुरा प्रतीक्षामा बसिरहनु भएको छ। र भाइ बहिनीहरू, तपाईँहरूले खानु भएन? ल तपाईँहरूले थपी थपी खानुहोस् है। ल एकदमै थपी थपी खाने है। ल नानीहरू यता हेर्नुहोस् त, सबैजना यता हेर्नुहोस्, यता हेर्नुहुन्न नानीहरू है। ओहो, ल ल ल ल हाम्रा बाबु नानीहरू, ल ल नानीहरू थपी थपी खानुहोस् है, थपी थपी खाने है, थपी थपी। हाम्रो गुइठो आमुलामा उहाँ ओभा भेज, उहाँ अन्डा मात्रै खाने।
सर म भेजिटेरियन।
हो भेजिटेरियन। ल तपाईँको लागि हामी यहाँ छुट्टै व्यवस्था गरेका छौँ। ल यहाँ लाइन लाग्नुहोस्। अहो, हाम्रा साना साना नानीहरू पनि खाइरहनु भएको छ। ल मिठो छ? ए कसले पकाएको? हँ, पूजाले पकाएको होइन, म्याडमहरूले पकाउनु भएको होइन? ल अत्यन्तै राम्रो छ। नानीहरू पुरा यो प्राकृतिक आसन ढुङ्गामा चट्टानमा बसेर खाइरहनु भएको छ। यसरी सबै जमघट भएर बाल मन्दिर मावि र मानसरोवर नमुना माविका सबै स्काउटरहरू यसरी जम्मा भएर एकै ठाउँमा वनभोज खाने दिनहरू कहिलेकाहीँ मात्रै आउँछ, बिरलै आउँछन्। सधैँभरि यस्तो अब अवसर जुर्दैन। अचार पिरो छैन। ल अचार थप, अचार ए अलि पुलाउ थप न, यो कहाँ यस्तो हुन्छ? ए तेरी त्यति कहाँ यति चराले चाहिँ।
त्यति खाने।